खाना त्यही भएर म बनाउँदिनँ क्या, यस्तो हालत हुन्छ पुरै पसिनै पसिना। खाना पाकिसक्यो तर सब्जीहरू काटेर राखेको, आम्मामा पसिना। अनि खाना बनाएर उता डाइनिङ टेबलमा लगेर प्याक गर्नुपर्ने, मैले चाहिँ हतार हतारमा ती प्याक गरेँ क्या चुलोमा। अनि सब्जी हाल्दाखेरि भनेको चाहिँ होइन, त्यो आएको भर्खर निभाएको ग्यास हुन्छ नि, हो त्यही माथि राखेको छु प्लास्टिक सब्जीको रस छ सब चुहिरहेको, म त साइको परेँ। त्यसपछि भनेको त्यसलाई उल्टा फर्काएर फेरि अनि त्यसलाई उल्टो पारेर बाँधेर लिएको छु होइन। कोही पनि साथी पनि छैन रुममा होइन, साथीको नाइट ड्युटी भएको, त्यस कारणले गर्दा भनेको एकदमै मलाई गाह्रो गाह्रो पुरै रुममा अटपस अटपस हुन्छ नि, कस्तो फिल भइरहेछ, किनकि बोल्ने साथी कोही पनि छैन, सब किने साथीहरू मात्रै हुन्छ। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बेलुकाको लगभग लगभग 6 बजिसकेको छ। म ड्युटीबाट भर्खर रुम आउन आँटेको, भित्र छिरेको छुइनँ। अनि आजको भिडियो स्टार्ट गरिरहेको छु, पुरासँगले जिउ गलेको छ, भिजेको पसिनाको साथ तपाईँहरूलाई मैले भिडियो स्टार्ट गरेको छु। सबैजनाले माया गर्नुहुन्छ भनेर। अनि गाडीमा आउँदै थिएँ होइन, बोतलमा ब्यागमा बोतल थियो होइन, त्यो बोतलको पानी चाहिँ भनेको थोरै चुहिएछ क्या, पुरासँगले पेन्टहरू ल्याप्पै भिजिसकेको छ। त्यस कारणले गर्दा म पसिना हो कि पानी हो केही पनि थाहा भएन। अहिले बाहिर आउँदा पो टक्कसँग ल्याइ निस्किँदा हेर्दा भनेको पुरा ल्याप्पै यहाँनिर भनेको देख्न सक्नुहुन्छ, पुरा ल्याप्पै भएछ क्या। के भएर मै साइको परिरहेको छु, चिसो चिसो भइरहेको थियो, म त एसीको त लिक भएर पो चुहिएको होला गाडीको यताउति भनेर सम्झिरहेको भरे यसो ब्याग हेर्छु त ब्याग त ल्याप्पै भएछ, त्यसपछि बोतल पनि ल्याप्पै भएछ। अनि सबैजनालाई भनेको आज भनेको साउन 1 गते होइन, सबैजनालाई साउने सङ्क्रान्तिको एकदमै शुभकामना। अहिले चाहिँ म भनेको रुम आएर टक्कसँगले भनेको लुगा सुगा फेरेर भनेको बाल्टीमा यहाँनिर धुनको लागि हालिसकेको छु। अनि अब नुहाउँदै गर्नु पऱ्यो, त्यसपछि भनेको लुगा धुनु पऱ्यो होइन। अनि अस्ति सरफ त किने, स्याम्पू पनि मैले किनेको थिएँ, अगाडि भिडियो देखिहाल्नु भयो होला, कति डिराम हालेर किनेको थिएँ थाहा भएन है, र बिर्सेको। तर मैले 2 दिन जति लगाएको थिएँ स्याम्पू होइन। त्यो मैले हिजो होइन अस्तिको दिन चाहिँ भनेको स्याम्पू नुहाएर भनेको उहीँ छोडेछु क्या, छोडेछु बिर्सेर छोडेछु। छोडेर पछि 1 घन्टा पछि लिन जाँदा भनेको स्याम्पू छैन। म यति साह्रो लोभ गर्दै यति साह्रो पुर्याएर लाउने त्यत्रो महँगो स्याम्पू भनेर लोभ गर्दै गर्दै लाउँथेँ, कुन चाहिँले कहाँ उडाइदियो उडाइदियो यार, दिमाग खराब भइरहेछ। अनि अब फेरि किन्नु पऱ्यो भनेको अब सेलरी आउन अलिक टाइम छ, त्यसपछि भनेको चाहिँ किन्नु पऱ्यो। अहिले चाहिँ अब यो अस्तिको साथीले ल्याएको छ, हो त्यो चोरचार गरेर लाउनु पऱ्यो, किनकि भनेको भर्खरै किनेको 2 दिन 3 दिन भएको छैन, दुईचोटि तिनचोटि नुहाइ यति यति लाएर अब चाहिँ त्यसले भनेको लगभग 1-1.5 महिना 2 महिना चाहिँ कन्फर्म पुऱ्याउनु पऱ्यो भनेर चाहिँ एकदम फारू गरिरहेको थिएँ क्या, एकदम फारू पनि यस्तो फारू गरिरहेको थिएँ के भन्नु होइन। तर स्याम्पू नै हरायो। अब यहाँ हराइरहन्छ के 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 के। अस्ति म बाहिर पेन्ट सुकाएको त्यो बक्सर सुकाएको त्यो पनि दुईवटा तिनवटा हराइसक्यो, मच्चाहरू पनि हराइरहेको हुन्छ। आज अब स्याम्पू हरायो, के खर्चमाथि खर्च बढिरहेको हुन्छ। यहाँ आएपछि भनेको यो कोठाको एसी चलेपछि एकदम आनन्द स्वर्गमा पुगे जस्तो हुन्छ। बाहिरतिर त यस्तो घाम छ कि के गर्नु। अनि हाम्रो अहिले भनेको अनि अर्को गुड न्युज पनि छ, हाम्रो यो युट्युब च्यानलमा भनेको 2000 जना जति हामी फ्यामिली बनिसक्यौँ। अझै यसरी नै बढ्दै जानुपर्छ, अझै हाम्रो ठुलो माझमा समूहमा बढ्नुपर्छ। त्यस कारणले गर्दा म 5000 पुगेपछि भने चाहिँ लाजिम सेलिब्रेसन गर्छु, टक्कसँगले केक सेक काटेर टक्कसँग सेलिब्रेसन हानिन्छ। अब अहिले 2000मा त के हान्नु होइन, त्यो सानो भयो होइन, अलिकति ठुलो गरी गरी गर्नुपर्छ। अब चाहिँ म धेरै गफ दियो भने नुहाउन टाइम एकदमसँगले ढिलो हुन्छ, नुहाउन जान्छु। तर नुहाउन जानुभन्दा अगाडि त्यहाँ फेरि यस्तो बिजी हुन्छ कि अहिले सबैजना आउनुभएको नि त, सबैजना अब छुट्टी भएर आउनुभएको छ मसँगै। अनि त्यसपछि भनेको बाथरुमहरू यस्तो धेरै प्याक हुन्छ, नुहाउने ठाउँ अलिक पाइँदैन। तीमाथि पनि अहिले फेरि यस्तो गरम तातो आउँछ कि सुरुमा दिउँसोभरि पानी तातेको छ नि त, अनि त्यस कारणले यस्तो टाउको साउको यी त्यही कारणले पनि यो कपालहरू सब पिल्सेको हो क्या। अलिअलि त पहिलादेखि नै पातलो थियो, अहिले यहाँ आएपछि भनेको झन् त्यो तातो पानी नुहाउनु पर्छ हुन्छ, सबै पिल्सेर तनाव भइसक्यो। म त तालु हान्नु कि जस्तो लागिरहेछ। अस्ति मैले च्यालेन्ज भिडियो पनि भनेको थिएँ तालु हान्छु भनेर, तर जितिगयो अर्जेन्टिनाले होइन। तर तपाईँहरूले जस्तो सुकै च्यालेन्ज ल्याए पनि तपाईँहरूले सपोर्ट चाहिँ भनेको मर्दा गर्नु न, किनकि के हो के हो यार, मैले यस्तो यस्तो रिस्क च्यालेन्ज लिएर आएको हुन्छु होइन, तर तपाईँहरूको सपोर्ट चाहिँ के हो, जिरो छ यार। अलिकति सपोर्ट देखाउनु पऱ्यो, टिकटकमा फेसबुकमा हरेक कुरामा सपोर्ट देखाउनु पऱ्यो क्या गाइस, सपोर्ट देखाउनु पऱ्यो। अनि हाम्रो यो दोस्त चाहिँ पुरा इन्स्टाग्राममा यस्तो यस्तो भिडियो डाल्छ कि पुरा म हेरेर होइन, मलाई त लिपसिङ गर्न आउँदैन नि त यो टिकटक सिकटक। हमारा दोस्त ऐसा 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 करके पुरा डान्स देखाएकै हालिरहेको हुन्छ होइन। म फ्यान भइसकेँ उसको यार, म फ्यान भइसकेँ होइन। हिजो त भनेको इन्स्टाग्राममा भिडियो बनाउँदा बनाउँदै ड्युटी छुटेछ। राति म आएर ड्युटी म आएर भनेको होइन, उसको भनेको त 12:30मा जानुपर्ने हुन्छ नि त। अनि मैले भनेको 8 बजीतिर पनि दुईचोटि भनेको सो जाऊ सो जाऊ सुत, टाइम हो गया टाइम हो गया भन्छु, ऊ सोध्दै ऊ पुरा भिडियोमा ऐसा ऐसा गरिरहेको त राति 12:30मा उठेन छ साथी होइन। अब बिहान म हेर्न जाँदा पो टक्कसँगले सुतिरहेछ। र अर्को साथी चाहिँ भनेको बिहान 6 बजे मसँग गयो, त्यहाँले ल ठिकै छ। अर्को नेपाली साथी भनेको अहिले के भयो हाम्रो त्यो विस्तारमा कुरा गरौँ ल। नेपाली साथीलाई कहाँ छ किन आएन भिडियो भनेर तपाईँहरूलाई अलिकति जान्न चाहनुहुन्छ भने म एकछिनमा त्यो कुरा पनि भनिहाल्छु। अरू भनेको पुरा रुम भनेको सबै खाली नै खाली छ, कोही पनि प्राय हुँदैन, दुई तिनजना मात्रै हुन्छ। त्यस कारणले गर्दा रुममा बस्न एकदमैसँग मलाई बोर लाग्न थालेको छ। अहिले चाहिँ म भनेको नुहाइधुवाइ गरेर पनि आइसकेँ। अनि लुगा चाहिँ मैले किन धोइनँ भने एकछिन अब स्याम्पू लगाएर सरफ लगाएर भनेको त्यो एकछिन ढड्याउनु पर्ने हुन्छ। अहिले नि धो भने त्यसको मैलोहरू जाँदैन, साबुन लाउने कुरो हुँदैन, काचाकुचुक पारेर दुई तिनचोटि खुट्टाले काचकुच पार्ने हो, त्यसपछि पखाल पुखुल पार्ने हो, सुकाउने हो। डेली धुने लुगा कहाँ त्यसरी स्याम्पू लाएर सरफ लाएर रगटेर धोएर हुन्छ त, हलो हुलो गरेर गर्ने हो। अनि रुममा अहिले कोही पनि हुन्न, सबै दुई तिनजना हुन्थ्यो, तै पनि बाहिर गइसक्नु। अब म पनि आज चाहिँ भनेको टक्कसँगले खाना बनाएर खानु पऱ्यो, किनकि भनेको 2000 सब्सक्राइबर पुगेको बेला त अलिकति आफ्नै हातको मिठो चट्ट आलु नै पकायो भने चट्ट खानु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा म पनि अब खाना बनाउनु लागि जान लागेको। अनि अलिक बोल्दा बोल्दै म छिटो बोल्छु, त्यस कारणले गर्दा बोलीहरू पनि लटपटेर अलिकति फास्ट बोल्दाखेरि त्यो बुझिँदैन क्या, अलिकति यो कम बोल्न खोज्छु, बिस्तारै बोल्न खोज्छु, तर हुँदै हुँदैन त्यो बानी लागेपछि लागेको लागेको हुँदो रहेछ। अनि त्यस्तै उस्तै भयो। अब चामलहरू त अलरेडी मसँग सबै कुराहरू त के छँदैछ, सब्जी चाहिँ छैन होला। सब्जी टक्कसँग त्यहाँ मुनि बकाला गएर ट्याक्कसँगले बनाएर खानु पऱ्यो। बाहिरको खाँदै थिएँ लगभग 5-6 दिन भएको थियो, यस्तो पेट पनि खराब हुने, त्यसपछि पेट दुख्ने यस्तो समस्याहरू आइरहेको क्या, किनकि भनेको बाहिर तेलहरू बढिहाल्छ, त्यसपछि खानामा पनि सोडाहरू मिसाएको हुन्छ, त्यस कारणले गर्दा स्वास्थ्यलाई पनि अलिक असर गर्ने भयो। अनि फेरि जाम्न भन्दाखेरि पनि लास्टै बिजी हुन्छ किचन, किनकि भनेको दुईवटा चुलो भनेको 10जनालाई दिएको हुन्छ क्या, त्यस कारणले गर्दा एउटै टाइममा त्यति मान्छेले बनाउँदा त चुलो खाली हुँदैन। अनि त्यता फेरि गर्मी यति धेरै हुन्छ होइन, त्यो मान्छेको राप, त्यसपछि त्यो मान्छेको राप भयो, त्यसपछि त्यो ग्यासको राप, त्यसपछि भनेको स्मेलको राप, मसलाहरूको रापले गर्दा पनि बढी नै गर्मी हुन्छ। अहिले नुहाएर गयो, फेरि आउँदा भनेको ल्यापै भिजेर पुरै तुर्लुम्मै भिजेको हुन्छ। जति ड्युटीमा गलिन्छ त्योभन्दा बढी चाहिँ खाना बनाउन गलिन्छ, त्यस कारणले गर्दा जान मन लाग्दैन। सो अब चाहिँ म चामल साल यताउति बोकबाक पारेर टक्क लाग्छु किचनतिर। यहाँनिर चाहिँ भनेको मेरो कपबोर्डमा भनेको टक्कसँगले दाल, त्यसपछि भनेको तेल सेल, चामल सामल, सब्जी, आलु, प्याज, खुर्सानीहरू राख्ने ठाउँ हो। अब चाहिँ भनेको त्यसलाई ट्याक्कसँगले यहाँनिर भनेको तेल मसलाहरू पारिसकेको छु। त्यसपछि यहाँ भनेको आलु सालु पारेको छु। अब सब्जी भनेको त्यही बकालामा किनेर लानु हुन्छ। चामल यहाँ छ, चामल अलिकति लान्छु, अहिले अलिकति खान्छु, त्यसपछि भोलिको लागि त्यो पनि कारण यहाँहरूलाई टक्कसँग लगेपछि भनेको ट्याक्क हुन्छ क्या। फेरि बाहिरको खाना खायो भने के हुन्छ भनेर मैले अगाडि भनिसकेँ होइन, फेरि खासै मिठो पनि लाग्दैन, तर के गर्नु अल्छीले गर्दा अल्छी चाहिँ लास्टै भयो। यहाँ आएर भनेको लास्टै अल्छी भयो होइन। कमेन्ट पनि भनेर राख्नु भएको थियो, छुट्टीको दिन यो भाइले खानै बनाउँदैन, लास्टै अल्छी भएछ भन्नुहुन्थ्यो। लास्टै नै अल्छी भयो, किनकि भनेको गलिन्छ पनि, गर्मी पनि ज्यादा छ, कारणले अल्छी हुन्छ। म चाहिँ गफ गर्दै गफ गर्दै किचनतिर लाग्छु। टक्कसँगले म जाँदै थिएँ खाना बनाउनलाई, एउटा हाम्रो साथीले भनेको मलाई जताबाट पनि टाइम वेस्ट गर्ने क्या, तीमाथि भनेको किचन यति धेरै बिजी भइसक्यो, तीमाथि टाइम लस गरिदिरहेको हुन्छ। ऊ चाहिँ भर्खरै आएर भनेको नुहाइधुवाइ गरेर लुगा सुकाउँदो रहेछ। अनि अर्को हाम्रो साथी राई साथी चाहिँ कता हरायो त भन्ने कुरो हुन्छ। अस्ति भनेको हामीले भनेको 2 दिन छुट्टी अर्जेन्टिनाको म्याच हेर्न भनेर एक दिन मैले छुट्टी लिएको थिएँ सन्डे, अनि अर्को दिन मैले सुतेको सुते यस्तो मिठो निन्द्रा लागेको छ कि 6:20 मात्रै उठेछौँ क्या। अनि त्यसपछि भनेको गाडी त पाउँदैन, 5:30सम्म मात्रै पाउँछ। अनि टक्कसँगले गइएन भनेपछि 2 दिन त लगातार गइएन नि त। अनि त्यसपछि भनेको इन्फर्म पनि गरिएन, किन आइनस् भनेर इन्फर्म पनि गरिएन। अनि सुपरभाइजर त यस्तो साह्रो पुरै फायरमा भएछ कि मेसेज गरिरहेको थियो होइन, जिएम पिएम हो के हो त यताउति भनेर मेसेज गरिरहेको थियो। अनि त्यसपछि भनेको मैले केही पनि अब त्यसको रिप्लाई दिन तेरो मनमा चल्छ यताउति भनेको के रिप्लाई दिनु त होइन, केही पनि भनेर छोडिदिएँ, सिन गरेर छोडिदिएँ। अनि भरेतिर फेरि के भनेर मेसेज पठाएको थियो, भरे त भरे भोलिदेखि त भनेको नाइट सिफ्टमा आइज भनिरहेको छ। नाइट सिफ्टमा त एकदमसँगले 13-14 घन्टा, हामी 11 घन्टा काम गर्छौँ भने नाइटमा भनेको 13, 14, 15 घन्टा जति टाइम लाग्छ क्या, त्यो बसले त्यति टाइम लाग्छ। अनि त्यसपछि भनेको अब डेमा सुतिरहेको, ए नाइटमा सुतिरहेको अहिलेसम्म जन्मेदेखि 26 वर्ष भयो नाइटमा सुतेर निन्द्रा पुऱ्याइरहेको। अनि डेमा अलिकति गाह्रो पनि हुन्छ। अनि अब बिल्डिङहरूमा हर बिल्डिङहरूमा लाइट पनि नहुन सक्छ, त्यस कारण अनि कतिपय बिल्डिङहरूमा मान्छे पनि हुन सक्नुहुन्छ, अनि बिल्डिङ घुमाउनु लाग्छ, त्यस कारण त मलाई एकदम गाह्रो भयो। त्यसपछि यही हाम्रो सेक्रेटरी साथीलाई चाहिँ मैले भनेँ, त्यसपछि भनेको हाम्रो नेपाली इन्चार्ज दाई पनि हुन्थ्यो, उहाँ दाईलाई पनि भनेपछि टक्कसँगले सुपरभाइजरसँग कुरा गरेपछि आधी घन्टाको फेरि टाइम पछि मलाई भनेको डेमा सार्यो, उसलाई चाहिँ भनेको नाइटमा सार्यो। ऊ त्यस कारणले गर्दा नाइटमा अहिले गएको छ। अब बिहान आउँदा म अघि गइसकेको हुन्छु, अनि ऊ यहाँबाट जाँदा भनेको म आएकै हुन्न, त्यस कारणले गर्दा भेटघाट हुँदैन, भेटघाट हुन्न। हेलो बोलो, हाम्रो फ्रेन्ड हो ऊ पनि, ठिक छ। यसरी नै फ्रेन्डहरू बल्दै बटुल्दै जाँदैछु म। अब चाहिँ म किचन जान्छु, किनकि मेरो भनेको 5 मिनटदेखि 7 मिनट चाहिँ हाम्रो यो सेक्रेटरी दोस्तले खाइदियो क्या, खाइदियो। अब चाहिँ ढिलो नगरिकन जानुपर्ने हुन्छ। के कुरो भनेर मैले तपाईँहरूलाई स्पष्ट रूपमा भनिगएँ। अहिले चाहिँ भनेको हल्का सब्जीहरू लानु पऱ्यो भनेर बकालतिर छिरेको, के लगाउँ लगाउँ भइरहेको यार। करेलाहरू पनि लास्टै महँगो छ, भिन्डीहरू पनि लास्टै महँगो छ, बोडी पनि लास्टै महँगो छ। सस्तो भनेको चाहिँ फर्सी छ, फर्सी लगेर त के खुवाइँ होला र होइन। सब कुरा महँगो छ। यो क्याप्सिकम पनि लास्टै महँगो छ। सागहरू त रहेछ, तर सब ओइलाएको रहेछ क्या, लट्टेहरू त रहेछ। ए साग लगाएर हानिदिउँ कि जस्तो पनि लागिरहेछ, के गर्छु हेरौँ है त, के किन्छु म। सब कुरा महँगो महँगो छ। मैले भनेको चाहिँ त्यही फर्सी लगेँ तिनवटा, त्यसपछि टमाटर लगेँ, त्यही कचाकुचुक पारेर बनाएर खानु पऱ्यो। अझै भने म किचन जाँदैछु, खासै एलाउड छैन क्या किचनमा फेरि खाना, त्यही भएर म बनाउँदिनँ क्या। यस्तो हालत हुन्छ पुरै पसिनै पसिना, खाना पाकिसक्यो तर सब्जीहरू काटेर राखेको, अम्मामा पसिना नुहायोभन्दा बढी खलखल हुन्छ, भिड राप यस्तो छ। खाना बनाउने यति साह्रो गाह्रो छ कि, किनकि भनेको पसिनै पसिना यस्तो हुन्छ कि टक्कसँगले फोटोहरू चल्दैछ अहिले, सिक्रेटली देखाउनु फेरि फाइन हान्छ थाहा छ, त्यही भएर धेरै बनाउनु हुँदैन। खाना सब्जी पाक्दैछ, चामल यहाँ पाक्दैछ, खासै धेरै दाल साल बनाउँदिनँ म, यस्तो भिड छ क्या। अहिले भनेको चाहिँ मैले खाना बनाएर भनेको टक्कसँगले प्याक गरेर लाँदैछु होइन। अनि खाना बनाउनु लगभग 1 घन्टा टाइममा भनेको सबै काम सकि नै हाल्छ, तर 1 घन्टा चाहिँ एकदमसँगले पसिनामा खटिनु पऱ्यो। अनि खाना बनाएर उता डाइनिङ टेबलमा लगेर प्याक गर्नुपर्ने, मैले चाहिँ हतार हतारमा ती प्याक गरेँ क्या चुलोमा। अनि सब्जी हाल्दाखेरि भनेको चाहिँ होइन, त्यो आएको भर्खर निभाएको ग्यास हुन्छ नि, हो त्यही माथि राखेको छु प्लास्टिक सब्जीको रस छ सब चुहिरहेको, म त साइको परेँ। त्यसपछि भनेको त्यसलाई उल्टा फर्काएर फेरि अनि त्यसलाई उल्टो पारेर बाँधेर लिएको छु होइन, रस पनि त्यहाँ चुहिसकेछ कि दिमागले अनि कुन बेला के गर्छ गर्छ कामै गर्दैन होइन। पसिनाले रातो पिरो हरियो निलो सब हुने जति भइसक्यो। अब भनेको चाहिँ रुम गएर टक्कसँगले बसेर खाइन्छ। यति भएपछि आज र भोलिको लागि आफ्नै हातको खाना खान पाइने हो। दुःख चाहिँ गर्नु पर्यो साथी, दुःख गर्न भन्दा ओछ्यानमा बसेर खाना खोज्दा त त्यो बाहिरको खाना खाइन्छ, के हुन्छ पेटलाई गडबड हुन्छ। पसिनै चाहिँ भनेको नि यस्तो गाह्रो हुन्छ खाना भनेर पसिना पसिना हुन्छ क्या। भोलि बिहानको लागि भनेर मैले टक्क छ नि यहाँ टिफिन गाडीमा पुरा प्याक गरेको छु। दुई ठाउँमा चामल, त्यसपछि अर्को ठाउँमा सब्जी हालेको छु। यति चाहिँ दुई टाइम खाना पुग्यो, मस्तसँगले भयो। अनि त्यसपछि यो अघि मैले भनेको कुरा गरेको थिएँ नि, ट्याक्कसँगले यतापट्टिको डढै डढेछ क्या। अनि त्यसपछि रातै भइरहेको सब्जी, फर्सी सब्जी, फर्सीको रस जति चुइको। अनि त्यसपछि अहिलेलाई चामल यहाँ छ। अनि प्लेट त छ उहाँ रुम किचनमा प्लेट त दुई दुईवटा छ, किन भाइ प्लास्टिकको खाएको भन्नुहुन्छ, तर अब प्लेट खायो भने फेरि उतै खायो भने अलिकति हतार हतार खान मन लाग्छ। यहाँ भने आनन्दले बसेर एसीको मुनि टक्कसँगले शीतलमा खान मिल्यो। अनि त्यसपछि अब सन धन्दा गर्न पनि धन्दा पनि गर्नु परेन नि त प्लास्टिकमा खाँदा। अब एकछिन चाहिँ म बस्छु, किनकि भनेको भर्खर रापबाट आएको, अलिक खान सक्दिनँ तात तातो भात, एकछिन बसेर चाहिँ खाना खान्छु। हामी नेपालबाट आउनु चाहिँ भनेको जम्मा 7 जना आएको, तर भनेको अहिले भनेको म एक्लै भइरहेको छु, किनभनेको रुममा पनि एक्लै छु होइन, अनि उता साइडमा पनि एक्लै छु, खाना पनि एक्लै बनाएर टक्कसँग खाइरहेको छु होइन। जति नै मान्छे आए पनि हुन चाहिँ लाइफमा भनेको एक्लै नै हुँदो रहेछ, किनकि भनेको अस्तिसम्म मेरो एउटा साथी थियो, उसलाई पनि नाइटमा पठाइहाल्यो। त्यसपछि भनेको अहिले यहाँ नेपाली कोही पनि छैन रुममा, म एक्लै छु। त्यसपछि भनेको एकदमसँगले बोर बोर लाग्छ अब नेपाल नहुँदाखेरि त दिमाग खराब हुन्छ। ट्याक्कसँगले खाना बनाएर खाँदैछु। ल अब चाहिँ भनेको म खाना खान आँटेको, यहाँ ट्याक्कसँग रेडी पनि पारेको छु प्लास्टिकमा खाना, त्यसपछि अर्को सब्जी। अनि अब अस्ति त साथी हुन्थ्यो, त्यसपछि खाना पनि मजा हुन्थ्यो, गफ पनि मिल्थ्यो। अहिले त भनेको कोही पनि साथी पनि छैन रुममा होइन, साथीको नाइट ड्युटी भएको, त्यस कारणले गर्दा भनेको एकदमै मलाई गाह्रो गाह्रो पुरै रुममा अटपस अटपस हुन्छ नि, कस्तो फिल भइरहेछ, किनकि बोल्ने साथी कोही पनि छैन, सब इन्डियन साथीहरू मात्रै हुन्छ। अनि त्यस कारणले गर्दा उसँग भेट पनि हुँदैन मेरो, अनि यस्तै उस्तै हुन्छ। अनि अब मार्केट जान पनि साथी छैन, केही गर्न पनि साथी छैन, बोल्न पनि साथी छैन, साइडमा पनि हतपति साथी कोही पनि हुँदैन क्या। कारणले गर्दा गाह्रो गाह्रो भयो। जतिजना नेपाली आए पनि लास्टमा भनेको हुने रहेछ एक्लै नै जिन्दगीमा। अनि जहाँ किचनमा बनाएर खाइन्छ गर्दा अलिक गाह्रो हुन्छ। दुईजना हुँदा उसले सब्जी काट्थ्यो, म भनेको टक्कसँगले चामल सामल बसाउँथ्यो, अनि त्यताउति गर्दा गर्दै एकैछिनमा पाक्थ्यो। अहिले भनेको 1-1.5 घन्टा लागेको मलाई क्या, एक्लै हुँदा चाहिँ अलिकति गाह्रो गाह्रो फिल जस्तो हुने। सो अब भिडियो पनि लामो भइसक्यो होला आजको होइन, के कस्तो हो भिडियो पक्कै पनि मन पर्यो, भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ अनिवार्य रूपमा हान्नु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ हिमाल भन्ने जोडिनु। So thanks for watching guys, bye bye, next video फेरि भेट्नेछु। Thank you so much.